हरे कृष्ण। षोडश संस्कार हाम्रा विशेष गरी वैदिक सनातन धर्मावलम्बीहरूका लागि निश्चित संस्कारहरू, कोही पनि व्यक्ति वैदिक हुनका लागि अथवा भनौँ हिन्दू हुनका लागि भनेर निश्चित गरिएका संस्कारहरू छन्, कर्महरू छन्, जो बिस्तारै समाजमा लोप हुँदै गइराखेको छ। ऋषि पाणिनीका अनुसार जो हाम्रा वैदिक संस्कारहरू छन् अथवा भनौँ हिन्दू संस्कारहरू छन्, हाम्रा अनुष्ठानहरू छन्, व्यक्तित्वलाई सजाउने गहनाहरू हुन्। संस्कारहरूले व्यक्तिको जीवनमा जीवनका महत्त्वपूर्ण जो चरणहरू छन्, हाम्रो जीवनमा आउने महत्त्वपूर्ण ती चरणहरूमा विशेष रूपमा सकारात्मक खालको प्रभाव पार्दछन् र खुसी र सन्तुष्टिका साथ पूर्ण जीवन बिताउन व्यक्तिहरूलाई सक्षम बनाउने गर्छन्। र संस्कारले के हुन्छ भन्दा हाम्रो आध्यात्मिक, हाम्रो मानसिक, हाम्रो शारीरिक स्वास्थ्य र जीवनका चुनौतीहरूको सामना, जीवनमा आइपर्ने चुनौतीहरूलाई सामना गर्ने आत्मविश्वास प्रदान गर्नुको साथसाथै हाम्रो शरीरमा बगिरहेको जो रगत छ त्यो रगतलाई शुद्ध गराउने, रक्त यो जुन सर्कुलेसन प्रणाली छ, ब्लड सर्कुलेसन प्रणाली, त्यसलाई बढाउने चाहिँ आयुर्वेदमा बताइएको छ। प्रत्येक अङ्गमा अधिक अक्सिजन पठाउने संस्कारले चाहिँ शरीरलाई ऊर्जा दिन र यसलाई पुनरुत्थान गर्न सक्ने कुराहरू आयुर्वेदका साथसाथै महाभारत आदि अन्य ग्रन्थहरूमा पनि बताइएको छ। र लामो समयका लागि काम गर्न शारीरिक शक्ति र सँगसँगै हामीलाई हुने जुन स्ट्रेस हुन्छ काम गर्दाखेरि, हामीमा जुन प्रकारको एउटा दबाब हुन्छ काम गर्दाखेरि, त्यो दबाबलाई सहन सक्ने क्षमता पनि बताउँछन्। यसकारण हाम्रा पिता पुर्खाहरू बडो लामो समयसम्म खटेर कार्य गर्न सक्ने, अनेक प्रकारका वीरतायुक्त, अनेक प्रकारका बुद्धिमत्तायुक्त कार्यहरू गर्न सक्ने र धैर्यताको बाँध नटुट्ने। किनभने हामीले देख्न सक्छौँ कि हाम्रा पिता पुर्खाहरूले एउटै मन्दिर बनाउनका लागि 4 पुस्ता 5 पुस्तासम्म लगाउने, 200 वर्षसम्म लगाउने, एकदम धैर्य भएर काम सुरु गर्ने र धैर्यतापूर्वक तपाईँ 5 पुस्तासम्म लगाएर एउटै मन्दिर बनाउने, यस्ता कार्यहरूका लागि जुन सहनशीलता, जुन धैर्यता, जुन डिटर्मिनेसन चाहिन्छ नि, त्यो वास्तवमा संस्कारहरूले दिने हुन्। आजकल व्यक्तिहरू छिटै डिप्रेसनमा जाने, फ्रस्ट्रेटेड हुने, एकदम तपाईँको यो कामबाट त्यो काममा, त्यो कामबाट त्यो काममा उफ्रिहाल्ने, हराइहाल्ने, बिचमा छोडिदिइहाल्ने जुन छ, धैर्यता छैन, लगनशीलता छैन, व्यक्तिहरूमा त्यो दबाब थेग्न सक्ने क्षमता छैन। यो चाहिँ वास्तवमा हामीले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने जुन संस्कारहरू छन्, संस्कारहरू नगरेका कारण यो समस्याहरू आएको हो। र संस्कारहरूले दिमागलाई चाहिँ कायाकल्प गर्छ, एकाग्रता र बौद्धिक क्षमता बढाउँछ। संस्कारले चाहिँ आफ्नोपन होइन, अनि संस्कृति, परिष्कृत संवेदनाका भावनाहरू दिनुका साथै तिनीहरूले चाहिँ मानवीय जुन कणहरूमा ऊर्जा निर्देशित गर्ने, जसले गर्दा बलियो चरित्र निर्माण हुन जान्छ, व्यक्तिको चरित्रवान बन्छन् संस्कार गरेका व्यक्तिहरू होइन। संस्कारले चाहिँ जस्तो हाम्रा रिपुहरू, दुश्मनहरू के के हुन् त भन्दाखेरि घमण्ड, अहङ्कार, स्वार्थ, क्रोध, ईर्ष्या, लोभ, आलस्य, भय जस्ता जो दुर्गुणहरू छन् ती दुर्गुणहरूलाई निमेट बनाउँछ संस्कार। त्यसकारण कस्तो संस्कारी व्यक्ति रहेछ भन्छौँ नि हामी यस्ता दुर्गुणहरू नभएको व्यक्तिमा, जो विनम्र छ, जसमा अहङ्कार छैन, जो बृहत भावनाले रहन्छ, सङ्कुचित भावनाको छैन, त्यस्तो व्यक्तिलाई हामी कस्तो संस्कारी रहेछ भन्छौँ। संस्कारले दिने गुणहरू यी भनेका। र जुन जीवनभर नैतिक र शारीरिक सन्तुलन प्रदान गर्छन् संस्कारले चाहिँ सन्तुष्ट र धार्मिक जीवनका जीवनयापन हुने कारणले गर्दा मृत्युलाई साहसपूर्वक सामना गर्ने जुन एउटा आत्मविश्वास दिन्छ, यसकारण संस्कार बहुत महत्त्वपूर्ण छ। र जो व्यक्ति संस्कारी छ, अध्यात्मको पनि त्यो परम लक्ष्य प्राप्त गर्ने केवल संस्कारी व्यक्तिले हो। सम्पूर्ण संस्कारहरू वास्तवमा भगवत प्राप्तिको मार्गमा सिँढीहरू हुन्। यसकारण जसले यी सिँढीहरूलाई एकपछि अर्को एकपछि अर्को गर्दै चढ्दै जान्छ, त्यो व्यक्ति सहजतापूर्वक, सरलतापूर्वक जीवनको उच्चतम लक्ष्य प्राप्तिको मार्गमा पनि एउटा सहजतापूर्वक अगाडि बढ्न सक्छ। सहजतापूर्वक त्यसले जीवनको उच्चतम लक्ष्य, परम लक्ष्य प्राप्त गर्न सक्छ। र महर्षि वेदव्यास अनुसार मनुष्यका प्रधान जन्मदेखि मृत्युसम्म प्रधान 16 संस्कारहरू हुन्छन् जो अनिवार्य सम्पन्न गर्नै पर्छ। वैदिक कर्मकाण्ड अथवा वैदिक संस्कारको नियमअनुसार पनि 16 प्रकारका संस्कारहरूलाई चाहिँ अनिवार्य कर्मकाण्ड पद्धतिमा पनि यता आगम र निगम दुवै पद्धतिमा 16 प्रकारका संस्कारहरूलाई चाहिँ अनिवार्य मानिएको छ। अनिवार्य गर्नै पर्छ है, यति संस्कारहरू चाहिँ गर्नै पर्छ, तब मात्र व्यक्ति संस्कारी हुन्छ। फेरि यसै पनि हामीले सुनिराखेको, जानिराखेको, बुझिराखेको भयो, संस्कार भवे द्विज भनेर संस्कारद्वारा व्यक्ति द्विज हुने हो। र तीमध्ये पहिलो संस्कार आउने गर्छ गर्भदान संस्कार, जो गर्भ रहनुभन्दा अगाडि मातापिताले उत्तम सन्तान प्राप्तिका लागि गरिने प्रथम संस्कार हो। हामी प्रत्येक यी 16 संस्कारका बारेमा अलग अलग रूपमा चर्चा गर्ने पनि प्रयास गर्नेछौँ। आज यी 16वटा संस्कारहरू के के हुन् त भनेर यी 16वटा संस्कारलाई एकदम संक्षिप्त रूपमा अनिवार्य गर्नै पर्ने प्रकारका यी 16वटा संस्कारलाई अनिवार्य जो छ, अनिवार्यता छ, यी 16 संस्कार के के हुन् भन्ने सम्बन्धमा चर्चा गर्छौँ भने प्रत्येक संस्कारलाई संक्षिप्त रूपमा अलग अलग चर्चा गर्ने पनि हामी प्रयास गर्ने नै छौँ। र गर्भदान संस्कार सबभन्दा पहिलो संस्कार भयो, एक नम्बरको संस्कार, उत्तम सन्तान प्राप्तिका लागि भनेर गरिने प्रथम संस्कार जो मातापिताले गर्नुपर्दछ। विवाह पश्चात गर्भदान संस्कार अनिवार्य गरेर मात्र गर्भदान गर्नुपर्छ, यस्तो वैदिक मान्यता छ। यदि योग्य सन्तान प्राप्त गर्ने हो भने, संस्कारी सन्तान प्राप्त गर्ने हो भने बुद्धिमान, तीक्ष्ण दिमागले, तेज दिमागले युक्त सन्तान, एकदम सत्मार्गमा लाग्ने सन्तान र प्राप्त गर्ने यदि इच्छा छ भने अनियन्त्रित यौन चाहनाका कारण सन्तान त्यो उत्पादन गर्ने होइन कि गर्भधान संस्कारपूर्वक विधिपूर्वक योग्य सन्तान होस् भनेर जो गरिने संस्कार छ त्यो गर्भधान संस्कार भयो। तत्पश्चात पुंसवन संस्कार, जो गर्भस्थ शिशुको बौद्धिक एवं मानसिक विकास हेतु गर्भधान पश्चात दोस्रो, तेस्रो वा चौथो महिना, मतलब दोस्रो महिनादेखि चौथो महिनाभित्रमै गरिने द्वितीय संस्कार पर्छ यो पुंसवन संस्कार भनेर। र अर्को हुन्छ सीमन्तोन्नयन संस्कार, जसमा जो गर्भ धारण गरेकी मातालाई प्रसन्न चित्त राख्नका लागि अनि त्यो सँगसँगै गर्भस्थ शिशुको सौभाग्य सम्पन्न होस् भनेर गर्नका लागि, त्यो मतलब गर्भस्थ शिशुको सौभाग्यका लागि र माताको भाव अनुसार अब 6-7 महिनाको पुगिसके पछाडि त्यो गर्भले भाव पनि ग्रहण गर्न लाग्छ र त्यसकारण गर्भधानको 7औं या 8औं महिनामा गरिने जो तृतीय संस्कार छ सीमन्तोन्नयन संस्कार, मातालाई प्रसन्न चित्त राख्न सकियोस् ताकि त्यो प्रसन्नता त्यो बालकमा पनि भरियोस् र जन्मदा प्रसन्न चित्तको भएर जन्मियोस् बालक। किनभने माताको जुन अवस्था छ, जुन भाव छ, त्यो भावले बालकको भविष्य निर्धारण गर्छ, कस्तो प्रकारको उसको भविष्य हुने भनेर। यसकारण यस समयमा भावनात्मक रूपमा, बौद्धिक रूपमा पनि प्रसन्न चित्तमा राख्न सकियोस् मातालाई भनेर, अनि फेरि गर्भस्थ शिशु सौभाग्य सम्पन्न होस् भनेर गरिने जुन यो संस्कार छ तेस्रो संस्कार, यसलाई सीमन्तोन्नयन संस्कार भन्छन्। र यही संस्कारका बेला रामकथा, हरिकथा, भागवत कथा आदि गर्ने घरमा प्रचलन पनि छ। गर्भिणी स्त्री आरामसित बसेर सुन्ने, किनभने हामीले शास्त्रमा अनेक प्रकारका उदाहरण देख्छौँ, प्रहलाद महाराजको उदाहरणमा देख्छौँ, माताले कथा सुन्दै गर्दा पुत्रलाई पनि त्यो श्रवण गर्छन्। जस्तो हामीले के विचार गर्न सक्छौँ भने यो 7औं 8औं महिनामा भनेको माता अतिशय खुसी भइन्, प्रसन्न मुद्रामा रहिन् भने पनि बच्चाको हलचल पेटमा बढ्न लाग्छ भने सँगसँगै माता अतिशय कष्टमा छिन्, अतिशय भावनात्मक रूपमा वा शारीरिक रूपमा पनि अतिशय कष्टमा छिन् भने बच्चाको त्यहाँ हलचल हामीले त्यही हिसाबको महसुस गर्न सक्छौँ पेटमा, गर्भमा। यसकारण यो सीमन्तोन्नयन संस्कार दीर्घायु र सौभाग्यशाली र प्रसन्न चित्त बालक जन्माउनका लागि अतिशय आवश्यक छ। र चौथो संस्कार छ जातकर्म संस्कार, जो जातकर्म संस्कार नवजात शिशु को बुद्धिमान, बलवान, स्वास्थ्य एवं दीर्घजीवी हुने कामनाले युक्त गरिने संस्कार, त्यही जातकर्म संस्कार अन्तर्गत नै यो सालनाल काट्ने आदि कुराहरू आउँछन्। त्यतिखेर नै जातक बनाउने अर्थात् चिना बनाउने कुराहरू आउँछन्, यी जातकर्म संस्कार अन्तर्गत पर्दछन् भने त्यस पछाडिको पाँचौँ संस्कार जो नवजात शिशुको 11औँ दिनमा, जन्मेको 11औँ दिनसम्म उचित नाम प्रदान गर्नका लागि गरिने जो संस्कार छ पञ्चम संस्कार, यो नामाकरण संस्कारमा पर्छ। 11औं दिनबाट गर्भशुद्धिका लागि पनि यो संस्कार गरिन्छ। यसै दिन गर्भशुद्धि पनि गरिन्छ, अर्थात् जो सुत्केर सुतक बार्ने भन्छौँ, यो सुतक पनि यही दिनबाट यो सुतक सँगसँगै शौच गर्भशुद्धि गराउनुका साथसाथै यही दिन बच्चाको नामाकरण पनि गर्ने गरिन्छ। र नामाकरण संस्कार पछाडि निष्क्रमण संस्कार जुन रहन्छ, शिशु दीर्घकालसम्म धर्म एवं मर्यादाको रक्षा गर्दै यो लोकको भोग गरोस् भनेर 3 महिना पश्चात गरिने जो छैटौँ संस्कार छ निष्क्रमण संस्कार भनेर यसलाई भनिन्छ भने सातौँ नम्बरमा अन्नप्राशन, जुन अन्नप्राशन संस्कार छ, त्यो अब 6 महिनाको उमेरसम्म शिशुले माताको दुध खाइरहेको हुन्छ, केवल दुधमा मात्र बाँचिरहेको हुन्छ। अब यस पछाडि अन्न भोजनको रूपमा अन्न प्रदान गर्ने जुन संस्कार छ छैटौँ महिनामा, अब बच्चालाई त्यो दुधले मात्र पुग्न छोड्छ, अब अन्न खुवाउनु पर्ने समय आउँछ र अन्न खुवाउने समयबाट भगवत प्रसाद, भगवानको प्रसाद, विशेष हवन आदि कार्यहरू सबै गरेर जो छैटौँ महिनाबाट यो चाहिँ संस्कार गरिन्छ, अन्नप्राशन संस्कार। र आठौँ नम्बरमा रहेको हुन्छ चूडाकर्म, जुन मुण्डन संस्कार पनि भन्छ। शिशुको बौद्धिक, मानसिक एवं शारीरिक विकासको कामना लिएर जन्म पश्चात पहिलो, तेस्रो वा पाँचौँ यसका लागि चाहिँ त्यो जोडी नम्बरको वर्ष नभएर बिजोडी वर्षमा गर्ने गरिन्छ। पहिलो वर्षमा अथवा तेस्रो वर्षमा अथवा पाँचौँ वर्षमा जो मुण्डन गरिन्छ, केश मुण्डन गर्ने संस्कार, यसलाई अष्टम संस्कार चूडाकर्म पनि भनिन्छ, मुण्डन संस्कार पनि भनिन्छ। त्यो चूडाकर्म गरिसके पछाडि बालकले गर्भैदेखि लिएर आएको जो संस्कार छ त्यो केशका रूपमा रहेको हुन्छ र त्यसलाई खौरेर फाले पछाडि ती नराम्रा प्रकारका जो ऊर्जाहरू बालकको शरीरमा छ त्यो पनि त्यो सँगसँगै जान्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। र त्यस पछाडि चूडाकर्म संस्कार पछाडि नवौँ नम्बरमा रहेको संस्कार छ विद्या आरम्भ संस्कार। जो विद्या आरम्भ संस्कार यो बालकको उत्तम, एकदम उत्तम विद्या प्रदान गर्ने कामनाले गरिने नवम संस्कार हो, नवौँ नम्बरको संस्कार। यो संस्कार जनरली 4 वर्ष, 3-4 वर्षको उमेरमा, 3 देखि 4 वर्षको उमेरमा गरिन्छ र त्यो दिनबाट बालकको विद्या आरम्भ हुन्छ भने कर्णवेध संस्कार रहेको छ। कर्णवेध संस्कार शारीरिक व्याधि आदिबाट रक्षा गर्नका लागि भनेर कान छेडिने जुन संस्कार छ यसलाई कर्णवेध संस्कार भनिन्छ। र कर्णवेध संस्कार पश्चात कानमा सुन तुलसी धारण गर्ने, ताकि सुनेका कुराहरू पनि पवित्र भएर जाउन्, कानमा केवल पवित्र कुराहरू मात्र प्रवेश गरून् भनेर त्यो सँगसँगै शारीरिक व्याधिबाट रक्षा गर्न हाम्रो यो कानको यहाँनिर छेड्दै गर्दा समस्त प्रकारका श्वास प्रश्वास नलीहरूमा कुनै प्रकारको समस्या नआओस् भनेर पनि गरिने संस्कार जुन छ त्यो कर्णवेध संस्कार दशम नम्बरको संस्कार हो भने 11औँ नम्बरमा यज्ञोपवीत संस्कार पर्छ, उपनयन संस्कार पनि भन्छौँ। यज्ञोपवीत दीर्घायु र वेदाध्ययनको अधिकार प्राप्तिको कामनाले गरिने जो एकादश संस्कार रहेको छ यज्ञोपवीत, जसलाई व्रतबन्ध पनि भन्छौँ। आजबाट ब्रह्मचार्यको व्रत लिएर वेदाध्ययनमा समय दिने र वीर्यलाई धारण गरेर त्यो तेज ओज प्राप्त गर्ने जुन व्रत लिन्छौँ त्यो संस्कार हो यज्ञोपवीत। यज्ञ उपवीत, यज्ञको यो उपवीत धारण गर्ने, यो सूत्र धारण गर्ने जुन विशेष अनुष्ठान छ त्यो अनुष्ठानलाई यज्ञोपवीत संस्कार भनेर भनिन्छ। त्यस पछाडि रहन्छ वेदारम्भ संस्कार, के ज्ञानवर्धनको कामनाले आजबाट वेदको अध्ययन सुरु गरिने जुन संस्कार छ। जनरली विद्या आरम्भदेखि नै गुरुकुल पठाउनु पर्ने मान्यता पनि छ 4 वर्षको उमेरदेखि नै। यदि त्यो 4 वर्षको उमेर विद्यारम्भ संस्कारका बेलादेखि नै गुरुकुल पठाउन सकिएन भने पनि वेदारम्भ संस्कार, वेद आरम्भ गर्ने जुन संस्कार छ यो संस्कार पछाडि अनिवार्य यो गुरुकुलमै भर्ना गरेर विद्यार्थीलाई अनि यो संस्कार गर्ने गरिन्छ कि आजबाट वेदको अध्ययन आरम्भ भयो। त्यस पछाडि केशान्त संस्कार भनेको गुरुकुलबाट स्नातक भएर घर जाँदाखेरि गरिने यो त्रयोदश संस्कार 13 नम्बरको संस्कार हो कि अब उसको वेदाध्ययन पनि सकियो, गुरुकुलबाट ऊ योग्य भएर स्नातक भएर घर फर्कन लाग्दाखेरि गरिने जुन संस्कार छ यो संस्कारलाई केशान्त संस्कार भनिन्छ। स्नातक भएर घर फर्किने संस्कारलाई यो त्रयोदश संस्कार। यही संस्कार अन्तर्गत गुरु दक्षिणा दिने, गुरुलाई विशेष त गौ आदि दान गर्ने कुराहरू पनि यो केशान्त संस्कार अन्तर्गत नै पर्छ भने समावर्तन संस्कार अब यो भनेको गृहस्थ आश्रम प्रवेश गर्ने कामनाले गरिने 14औं नम्बरको संस्कार हो। जो अब यस पश्चात ब्रह्मचारी आश्रममै रहन चाहन्छन् वा सन्यास लिन चाहन्छन् तिनले गर्ने संस्कार एउटा हुन्छ भने यता समावर्तन संस्कार भनेको गृहस्थ आश्रम प्रवेश गर्ने कामनाले गरिने 14औं संस्कार समावर्तन संस्कार हो। र त्यस पछाडि पाणिग्रहण विवाह संस्कार, गृहस्थ आश्रम प्रवेश गर्ने संस्कार, पति पत्नीलाई परिणय सूत्रमा बाँध्ने जुन 15औं संस्कार छ, यो संस्कार पाणिग्रहण संस्कार विवाह संस्कार हो। यो संस्कार गृहस्थ आश्रम प्रवेशका लागि गरिन्छ। अब यो अनिवार्य विवाह संस्कारलाई पनि लिइएको छ। त्यस पछाडि अन्त्येष्टि संस्कार, व्यक्तिले मृत्यु उपरान्त गरिने 16औं नम्बरको संस्कार, मृत्यु पश्चात सन्ततिले गरिदिने जो अन्त्येष्टि संस्कार छ, व्यक्तिको छिटो गतिमुक्ति प्राप्त होस् भनेर गरिने संस्कार छ। प्रेत आदि योनिमा परेका छन् अथवा वैतरणी आदिमा झरेका छन् अथवा विभिन्न नारकीय लोक भोगेका छन्, कुनै पनि अवस्थामा तिनीहरूका लागि गरिने अन्त्येष्टि संस्कार हुन्छ। अन्त्येष्टि संस्कार पछाडिका कर्महरू, त्यो अन्त्येष्टि संस्कार भनेर केवल अग्नि दिनु मात्र नभएर 13 दिनसम्म गरिने सबै प्रकारका संस्कारहरू अन्त्येष्टि संस्कार अन्तर्गत नै पर्छन्। जो व्यक्ति सन्त छ, जो व्यक्ति भगवत प्रिय भक्त छ, भगवानको प्रिय भक्त छ, जो व्यक्तिले त्यस्ता व्यक्तिहरूले भगवानलाई प्राप्त गर्छन्, तिनीहरूको उद्धार गरिराख्नुपर्ने संस्कारले हुँदैन। तर पनि त्यस्ता व्यक्तिहरूका लागि पनि वैकुण्ठ उत्सव आदि अनेक प्रकारका उत्सवहरू मनाउने अन्त्येष्टि संस्कार अन्तर्गत नै पर्छन्। किनभने अन्त्येष्टि संस्कार यी 16 प्रकारकै संस्कारहरू विभिन्न गृहसूत्रका आधारमा, धर्मसूत्रका आधारमा कसरी कसरी गर्ने भनेर नियम छन्। यसकारण अलग अलग परिवेश, अलग अलग आश्रम र अलग अलग वर्णका व्यक्तिहरूका लागि गर्ने प्रक्रिया केही अलग हुन सक्छ, केही फरक हुन सक्छ, तर संस्कार भने सबैलाई अनिवार्य छन्। सबैले यी संस्कारहरू षोडश संस्कार आदिद्वारा आफ्नो जीवन सफलीभूत गराउनु पर्ने हुन्छ। जीवन सफलीभूत गराउने माध्यमहरू हुन् यी संस्कार भनेका। र बडो खेदको विषय छ, यी 16वटा संस्कार गर्भदानदेखि लिएर अन्त्येष्टि संस्कारसम्मका यी 16वटा संस्कारबाट अहिले बडो खेदको विषय छ कि केवल नामाकरण, अन्नप्राशन, चुडाकर्म, यज्ञोपवीत, पाणिग्रहण र अन्त्येष्टि संस्कार मात्र चलन प्रचलनमा बाँकी रहेको छ। अन्य संस्कारहरू हामीले गर्नै छोडिसकेका छौँ। यसकारण यी संस्कारहरूलाई हामीले छोड्दै गएका कारण नै व्यक्तिहरू संस्कारी नभएका हुन्। जसले संस्कार गर्दैन, जसले यस षोडश संस्कारलाई गरेको छैन भने संस्कारी कसरी हुन सक्छन् व्यक्तिहरू? संस्कारी हुनका लागि यी सबै षोडश संस्कार आदिलाई हामीले जीवनमा उतार्नुपर्छ। हाम्रा भावी पुस्ताहरूलाई, हाम्रा सन्ततिहरूलाई सिकाउँदै जानुपर्छ, गराउँदै जानुपर्छ, तब न समाजमा संस्कारी व्यक्तिहरूको जन्म हुँदै जान्छ। संस्कारी व्यक्तिहरूले समाजमा अमन, चैन, शान्ति स्थापना गर्दै जान्छन्। अन्यथा समाजमा हुने यो भाँडभैलो, भ्रष्टाचार आदि, अत्याचार आदि, तपाईँको हत्या, हिंसा आदि, यी सबै चाहिँ संस्कारको कमीले भएको र संस्कार हुनका लागि व्यक्तिमा यो कतै घोटेर पिलाउने वा कसैलाई किनेर हालिदिने विषय होइन। यो त यी षोडश आदि संस्कार गर्दै गयौँ भने यी संस्कारद्वारा प्रशिक्षित, यी संस्कार गरेका व्यक्तिहरू, यी संस्कारका सकारात्मक प्रभाव जीवनमा रहेका व्यक्तिहरू नै वास्तवमा संस्कारी हुने हुन्। हरे कृष्ण।